पछिल्लो समय हरेक दलका नेता भ्रष्टाचारबाट अछुतो रहन सकेका छैनन्। भ्रष्टाचार बाहेक अन्य काण्डमा दलहरूका नेता मुछिरहँदा दलको शक्तिका आधारमा सफाई पाइ नै रहेका छन्। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडिया काण्डमा मुछिएका छन्। आफूलाई चोख्याउन एमाले दरबार मार्गमा जागरण सभा नै गर्न बाध्य भएको छ। त्यसो त ओली यसअघि पनि गिरिबन्धु टी स्टेटमा मुछिएका थिए, तर शक्ति र सरकारका लागि यस विषयमा छानबिन गर्न कसैले आँट नै गर्न सकेन। त्यसो त एमालेकै कोशी प्रदेशका सांसद जापान प्रकरणमा मुछिए पनि अन्तत उनले सफाई पाए भने उनीसँगै दोषी करार भई अन्य भने छानबिनको दायरामा आए। मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बन्धु अधिकारीलाई प्रहरीले रिहा हुने भएका छन्। नक्कली कागजात बनाएर जापान गएको प्रकरणमा कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद अधिकारी विरुद्ध मुद्दा नचल्ने भएपछि प्रहरीले उनलाई रिहा गर्ने भएको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उनी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको हो। अन्य 11 जना विरुद्ध भने आज काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। न्यायाधिवक्ता अर्यालका अनुसार जापानबाट 3 जना प्रतिवादीहरू विरुद्ध पत्र प्राप्त भएको छ। उनीसहित पक्राउ परेका सबैको बयानपछि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनलाई मुद्दा दायर नगर्ने निर्णय गरेको हो। क्लिन चिट पाएसँगै अधिकारी रिहा हुन लागेका हुन्। जापानमा आयोजित International Conference on Open Action to Culture 2024 को 7 दिने कार्यक्रममा अधिकारी सहित 4 जना कार्तिक 11 गते जापान गएका थिए। उनीसँगै गएका जनक राई, दावा शेर्पा र कञ्चन देवकोटालाई जापानको अध्यागमनले डिपोर्ट गरेको थियो। मन्त्री पनि उनीहरूसँगै डिपोर्ट भएर नेपाल आएपछि यो घटना सार्वजनिक भएको थियो। उनी नेपाल फर्के लगत्तै उनलाई पदबाट हटाउने दबाव सिर्जना भएको थियो। उनले पदबाट राजीनामा दिएपछि अनुसन्धान अघि बढेको थियो। लगत्तै उनलाई कार्तिक 25 गते विराटनगरबाट पक्राउ गरिएको थियो। मानव तस्करीमा अनुसन्धान हुनुपर्ने दबाव सार्वजनिक रूपमा आउन थालेपछि प्रहरीले पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा हिरासतमा रहेका छन्। पोखरा प्रहरीले अनुसन्धान गरिरहँदा थप अनुसन्धानका लागि बुटवल पुर्याएर फर्काइएका उनीमाथि काठमाडौँ र चितवन जिल्ला अदालतले समेत पक्राउ पर्ची जारी गरेको छ। अनुसन्धानका क्रममा लामिछानेले सहकारीको ब्याज तिर्न काटेको चेक समेत फेला परिसकेपछि उनी यो प्रकरणमा दोषी ठहर हुने करिब करिब पक्का जस्तै भएको छ। लाउडा काण्डमा मुछिएका काङ्ग्रेस नेता ताराणी दत्त चटौत भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनमा दोषी ठहर भएका पूर्व गृहमन्त्रीहरू खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी, विजय कुमार गक्षदार, सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्त लगायत केही नेताहरू राजनैतिक जीवनबाटै सन्यास लिनु परेको छ। त्यस्तै माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरामाथि पनि सुन काण्डमा कानुनी कारबाही भएपछि उनी पनि राजनीतिमा गुमनाम जस्तै छन्। गत वर्ष मात्रै नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल राजनैतिक नेताहरू कानुनी कटघरामा आउनु परेको थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थीको नक्कली कागजात बनाएर अमेरिका पठाउने प्रपञ्चमा करोडौं रकम उठाएको आरोपमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डेसहित सरकारी उच्च अधिकारी कानुनी प्रक्रियामै छन्। मन्त्री हुँदा विभिन्न काण्डमा मुछिएका नेताहरू सत्ताकै वरिपरि छन्। कोरोनाको जोखिममा ओम्नी समूह मार्फत मेडिकल सामग्री ल्याउँदा भ्रष्टाचार गरेको आरोप लागेको एमाले वरिष्ठ उपाध्यक्ष तथा पूर्व रक्षा मन्त्री ईश्वर पोखरेललाई अनुसन्धान भएको छैन। त्यस्तै स्वास्थ्य मन्त्री हुँदा कोरोनाको जोखिममा ओम्नी समूह मार्फत मेडिकल सामग्री ल्याउँदा भ्रष्टाचार गरेको आरोप लागेका नेता भानुभक्त ढकाल, कृषि मन्त्री हुँदा मल खरिदमा भ्रष्टाचार गरेको आरोप लागेकी एमाले सचिव पद्मा अर्यालमाथि कारवाही हुन सकेको छैन। नारायणहिटी दरबार सङ्ग्रहालयभित्रको 753 रोपनी जग्गामा रेस्टुरेन्ट खोल्नका लागि व्यापारिक घराना बतास समूहलाई दिएका तत्कालीन पर्यटन मन्त्री एवं एमाले सचिव योगेश भट्टराई, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड घुस मागेको अडियो नै सार्वजनिक भएका एमालेका पोलिट ब्युरो सदस्य तथा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटालाई पनि अनुसन्धानको दायरामा ल्याइएको छैन। बालुवाटारको 8 आना सरकारी जग्गा छोराको नाममा बनाएर मुद्दा लागेपछि फिर्ता गरेका वर्तमान अर्थमन्त्री विष्णु पौडेल शक्तिमै छन्। सहकारी रकम अपचलनको आरोप लागेका काङ्ग्रेस उपसभापति धनराज गुरुङ, टेरामक्स काण्डमा नाम जोडिएका पूर्व सञ्चार मन्त्री एवं काङ्ग्रेसका नेताहरू ज्ञानेन्द्र बहादुर कार्की, मोहन बहादुर बस्नेत सहितका नेताहरूलाई जोगाइएको र राजनीतिमा उनीहरूको निरन्तर हालीमुहाली रहिआएको छ। भ्रष्टाचारमाथि सूक्ष्म र निर्ममपूर्वक अनुसन्धान गरी कारवाही गर्ने जिम्मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। तर सरकारले नै यहाँका अधिकारीहरूलाई नियुक्ति गर्ने हुँदा सरकार र शक्तिका आसपासमा रहेका व्यक्तिहरूलाई छानबिन गर्न अख्तियार सधैँ नै निदाए जस्तो भान पार्ने गरेको छ, जसले गर्दा ठूला माछा जहिले पनि जोगिने र साना माछा मात्र कारबाहीको दायरामा आउने गरेका छन्। यसले गर्दा पनि नेपालमा भ्रष्टाचार दरमा कमी आउन सकेको छैन भने ठूला प्रकरणमा आरोप लागेका शीर्ष नेतृत्व जहिले पनि चोखिने गरेको छ भने अनुसन्धानको दायरामा ल्याउन कुनै पनि निकायले आँट गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।